श्री शेषनारायण भगवानको मन्दिरमा हामीले देखिरहेका छौँ त्यो कामधेनु गाईको थुनबाट दुधको वर्षा भइरहेको जस्तो देखिएका छौँ हामीले। र हामीले यहाँ किंवदन्ती के पनि पढ्न पाउँछौँ भने कामधेनु गाई चर्ने क्रममा एउटा गोठालोले चराउने क्रममा एउटा गुफामा कामधेनु गाई आएर अड्केको र त्यसैको थुनको आकृति बनेर श्री शेषनारायण भगवानको शिरमा कामधेनु गाईको पय अर्थात् दुध यस श्री शेषनारायण भगवानको मन्दिरमा चढेको देखिन्छ। हामीले देख्न सक्छौँ आज त्यो कामिका एकादशी पर्व पनि भएको हुनाले होला, योभन्दा अगाडि यस्तो दृश्य खासै हामीले देख्न पाएका थिएनौँ। आज हामीले देख्न सक्छौँ कामधेनुको गाईको थुनको आकारबाट दुधको वर्षा भइरहेको देख्न सकिन्छ। र सबैजना हिन्दू धर्मावलम्बी तथा बौद्धिक धर्मावलम्बीहरू चाहिँ श्री शेषनारायण मन्दिरको दर्शन गरेर लाभ उठाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
चाँगुनारायण, बिसङ्खु नारायण र अनि यो दक्षिणकाली हुँदै यहाँ शेषनारायण दर्शन गर्न आयौँ। र शेषनारायणमा चाहिँ यो कामधेनु गाईले चाहिँ दुध दिने भन्ने कुरा सुनेको हो। हामीलाई त्यस विषयमा चाहिँ विस्तृत कुरा थाहा भएन र यहाँ आउँदाखेरि चाहिँ हामीले त्यही कुरा थाहा पायौँ, कामधेनु गाईले दुध दिने भन्ने कुरा। सायद त्यो पनि अब भगवान्कै नै केही कुरा होला भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। कामिका एकादशी र अनि आज चाहिँ बुधबारको दिन, बुधबार भनेको नारायणको प्यारो दिन हो र एकादशी पनि प्यारो दिन भएको हुनाले हामीले त्यसैको चाहिँ केही अंश भए पनि पुण्य कमाउने हेतुले हामी चाहिँ एउटा ग्रुप यहाँ दर्शन गर्न आएका हौँ। त्यो चाहिँ हामीले विभिन्न पुस्तकहरूमा, धार्मिक ग्रन्थहरूमा पढेको हो र धार्मिक ग्रन्थमा पढेको आधारले नै हामीले चाहिँ कामधेनु गाईले नै दुध दिने होला भन्ने हामीले चाहिँ अनुमान गऱ्यौँ। र त्यहाँको आकृति हेर्दाखेरि पनि अब कामधेनु गाईकै जस्तो आकार भएको हुनाले पनि हामीले यो चाहिँ यसमा केही न केही त चाहिँ सत्यता छ भनेर हामीले अनुमान लगायौँ। आजबाट चाहिँ 3 चोटि दर्शन गरिसकेँ र हाम्रो कार्यदलका सदस्यहरू पनि धेरैचोटि आइसक्नु भएको छ। धार्मिक कुराहरू र हाम्रो शाश्वत कुराहरू धारण गर्नुपर्दछ भन्ने मेरो धारणा हो।